सूर्यमै हान्छु म।
देशले परिवर्तन खोजिरहेको छ, तपाईँ सूर्यमा भन्नुहुन्छ।
जेसुकै खोजोस् न, मेरो इच्छा हो नि, मेरो इच्छा हो।
किन त्यस्तो?
माहौल 5 के छ यहाँ?
माहौलको कुरा चाहिँ म केही जान्दिनँ है। न भोट माग्न हिँडेको छु, न कसैले माग्न आएको छ मलाई, होइन।
होइन, नमाग्ने यसो वरिपरिको के छ भनेर दृश्य त अवलोकन गरिन्छ नि यो आँखाले,
माहौलको कुरा एउटाले घन्टी भन्छ, एउटाले सूर्य भन्छ, एउटाले काङ्ग्रेस भन्छ, एउटाले माटो भन्छ, होइन।
होइन? त्यो सबैले आफ्नो आफ्नो पार्टीको गर्ने त हो नि। सबैले मम भन्ने हो, होइन? मम भन्छौँ नि हामीले, पानी समाउँदाखेरि मम भन्छौँ।
तर मेरो चाहिँ इच्छा हो, जुन दिनदेखि लागे त्यस दिनदेखि हारोस् या जितोस्,
इच्छा आफ्नो हो आफ्नो। तर अहिले चाहिँ दाजु अलिकति परिवर्तन हुनु
हुँदैन।
परिवर्तन हुनुपर्छ। त्यही नै लाग्यो भने
होइन, परिवर्तन होस्, तर मेरो मतले नभए पनि नहोस्, होइन।
अलिकति हामीले चेन्ज नलिने,
मबाट चाहिँ दिन्न।
हामीले समाजलाई अलिकति परिवर्तनतिर जाने चाहिँ नलाने त दाजु,
अब मेरो छोरो कहाँ दिन्छ, मेरी बुहारी कहाँ दिन्छ, मेरी बुढीले कहाँ दिन्छ, त्यसको मतलब छैन मलाई।
होइन? त्यो दिने त आफ्नो आफ्नो इच्छा हो कि, तर अहिले चाहिँ अलिकति जेनेरेसनलाई चेन्ज गरौँ कि भन्ने हो है।
ठिकै हो, तपाईँहरूको भनाइ ठिकै हो, गरौँ भन्ने कुरो नराम्रो कुरा होइन,
जेनेरेसन चेन्ज होइन त? हो हो, इच्छा आफ्नो हो, तर अलिकति परिवर्तन गर्दाखेरि अब यी बालबच्चाको भविष्यलाई चाहिँ अलिकति केही परिवर्तन हुन्छ कि होइन?
हुने हो भन्ने कुरा। भविष्य हामीहरूको यस्तै हो, यस्तै भन्दै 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 22-23 सालदेखिको मत हालेको, खोइ भविष्य यस्ताको यस्तै बितिगयो, 75 वर्ष पुग्नु लागिसक्यो।
हाम्रो त यही भयो दाजु, होइन? हामीलाई बित्यो दाजु, हाम्रो पालामा नै दिएर अब यी छोराहरूको पालामा त अलिकति परिवर्तन आयो, आउनु परेन,
अब के आउला, अब केही आउनेवाला छैन यो चुनावबाट।
होइन? हेरौँ भन्ने आशा त गर्नै पर्यो नि,
चुनावबाट केही आउनेवाला छैन, केही आउनेवाला छैन,
होइन? चुनावबाट त केही आउँछ नि, रिजल्ट त आउँछ,
केही आउनेवाला छैन।
अब आउँछ, यसपल्ट परिवर्तन केही आउँछ, होइन?
भोलि फेरि तिनै खिचडी सरकार बन्छ, फेरि लडाइँ गर्छन्, फेरि जित्छन्, त्यही हो।
होइन, अलिकति परिवर्तन।